रुखको फेना बोलाएको त के बोलाएको भयो त? नमस्कार मेरो काका। ओ बानेश्वर क्षेत्र नम्बर 1 खका मेरो काका, आदरणीय मेरो काका माननीय सांसद गणेश दुलाल काका आउनु भएको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। जे भए पनि मेरो काकाले सानो कुरा राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज भतिजको काग तिहारको दिन, भतिजलाई सबै काग भन्दै पूजा गरेको छन्। लाल लाल लागेको छ काका, त्यसैले गर्दा सानो कुरा राखिदिनु होला आज।
नमस्कार,
बाई बाई।
म अलिकति ढिलो आइपुगेँ। खास गरी यो विभिन्न आवाजहरू जस्ताको तस्तै निकाल्नुहुन्छ भन्ने कुरा त यो कागहरू आएको कारणले पनि हामीले देखिसकेका छौँ। यस्तो कला सबैमा हुँदैन। यो कलाको धनी रमेश भाइ धेरै धेरै धन्यवाद छ। सदैव मेरो सहयोग रहनेछ। यो कार्यक्रम गर्नुभयो, धन्यवाद, नमस्कार।
15 वर्षको कुरा भयो। 15 वर्ष अघि जब संविधानलाई कागले संसद भवन घेर्छु भनेर संसद भवन घेर्ने एकचोटि एयरपोर्ट घेरेको भन्ने अन्तर्राष्ट्रिय मुद्दामा मामलामा फस्ने काग बोलाएर एयरपोर्ट अवरुद्ध गर्ने भन्ने संविधानमा गरेको कारणले, अनि अर्कोचोटि भारतले गरेको नाकाबन्दीको विरुद्धमा नेपाली जनता भारत सामु नझुक्ने र नेपालका कागले पनि नझुक्ने भनेर मैले राष्ट्रिय संयुक्त मिसनको आयोजनामा र 500 महिला उपस्थित सहित मैले भारतीय राजदूतावासको मैले यता लैनचौरमा होइन मूल गेटमा गएर त्यतिखेर चाहिँ काग चाहिँ धेरै काग बोलाएको थिएँ मैले, हजारौँको सङ्ख्यामा काग बोलाएर साउन्ड सिस्टम पनि त्यतिखेर राम्रो थियो। अब यो 1-1.5 घन्टाको कार्यक्रम भएर पनि हामी साउन्ड सिस्टम सामान राखेर पनि अलिकति भयो। गरिबस्दा सपनामा काग कराएको आवाज सपना देखेँ। अनि विपनामा उठेर मैले काग कराउँदा काग मसँगै आयो, मसँगै झुन्डियो। त्यस पछाडि म जङ्गल बसेँ 5-6 महिना। अनि कागले उहिले आमा बुवाहरूले भन्नुहुन्थ्यो शुभ खबर ल्याउँछ अशुभ खबर ल्याउँछ भन्नुहुन्थ्यो। अनि मैले मान्छे घरमा गाउँघरमा घटना हुँदा आवाज कागले कराउँदा घटना भएको बेला कस्तो आवाज निकाल्छ त्यतिखेर पनि मैले सुन्थेँ। अनि कागले शुभ खबर ल्याउँदा कस्तो आवाज, अशुभ खबर ल्याउँदा कस्तो आवाज र कागलाई आपत पर्दा कस्तो आवाज निकाल्छ भनेर कागसँगै स्टडी गरेर अनि काग चाहिँ आजसम्म मैले जस्तै हाम्रो नेपालीहरूको महान चाड शुभ दिवसको रूपमा पूजा गर्नुहुन्छ। त्यस कारणले गर्दा पनि कागलाई विशेष काग तिहार मनाउँदै आएको र काग कराएर चाहिँ सम्पूर्ण कागलाई जहिले प्रत्येक वर्ष एउटा यो पर्वको रूपमा मनाउनको लागि चाहिँ मैले काग सम्मेलन गरिरहेको छु।
कागको मनोविज्ञान बुझ्न चाहिँ कतिको कठिन?
कागको आवाज बुझ्न धेरै गाह्रो छ। काग काग गर्दा मैले काग आउँदैन, तपाईँहरू पनि अहिले यहाँ कराउँदा कराउनुहोस् काग आउँदैन। जस्तै मैले अघि बाहिर बोलाएँ, कागलाई आइजभन्दा आउने, जहाँभन्दा जाने, जस्तै एकैचोटि उडाउनु भन्नुभयो, मैले एकैचोटि उडाइदिएँ त्यहाँ रुखमा अघि। त्यो चाहिँ अब धेरै गाह्रो हुन्छ। लगभग 4 वर्षको स्ट्रगल पछाडि अहिले चाहिँ म कागले आइजभन्दा आउने, जहाँभन्दा जाने, बसभन्दा बस्ने, उडभन्दा उड्ने त्यो आवाज निकाल्न सक्सेस भएको छु। र म अहिले
जुन तपाईँले त्यो काग कराइरहँदा छ नि, त्यो कागलाई कुनै कागलाई पीडामा परेको अवस्थाको त्यो स्वर हो।
कागलाई चाहिँ आपत पऱ्यो मलाई बचाउन आइज, मेरो साथी घटना भएको छ भनेर मैले आपत परेको स्वरले बोलाउँदा आउने काग हो। फेरि अब नर्मल काग गरेर कराए जस्तै गरेर कराउँदा काग आउँदैन, कागकै भोइस मिल्नुपर्छ। र स्वर पनि अलिकति भोइस अलिकति बिग्रिरहेको अवस्था र रुगाखोकी ज्वरो आइरहेको अवस्था, मेरो भोइस यस्तो खासै होइन। र पनि मैले काग सम्मेलन त बाहिर गऱ्यौँ, जुन शान्ति बाटिकाको बाहिर गेटमा मेला राखेर गऱ्यौँ। अहिले पनि हामी यहाँ भित्र छौँ। एकदम खुसी लागेको छ सबैजना आएर यसो पर्वको जुन काग तिहार पर्वको बेलामा आएर सम्पूर्ण टेलिभिजनमा प्रसारण गरिदिनु भयो। सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिन पनि चाहन्छु। र आगामी दिनमा
यो चाहिँ धार्मिक विश्वास राख्नेहरूले त तपाईँलाई चाहिँ।
भाइ अब कुकुर कराउन एकचोटि भन्नुहुन्छ, पूजा गर्नुहुन्छ, तर त्यो लाज मलाई भनेको कसैले जे भने पनि मलाई त्यो रिसाउने, कसैसँग नराम्रो व्यवहार गर्ने त्यो मलाई आउँदैन। किनकि एउटा पर्व हो, गाई तिहारका दिन पनि पूजा गर्नुहुन्छ, मलाई गाई कराउँछु, मलाई पूजा गर्नुहुन्छ, के गर्नु त मैले अब। त्यस कारणले गर्दा सम्पूर्ण आइदिनु भयो। राष्ट्रिय सङ्घ कमिसनको अध्यक्ष अहिलेको यहीँ हुनुहुन्छ, उहाँहरूले पनि पोहोर पूजा गर्नुहुन्थ्यो, यहीँले पूजा गर्नुहुन्छ। राष्ट्रिय सङ्घ कमिसन एउटा संस्था, यस्तो संस्था सम्पूर्ण कलाकार क्षेत्रका मिलाएका कलाकार अट्ने संस्था एउटा मात्रै नेपालको संस्था सङ्घ कमिसनमा म उपाध्यक्ष भइरहँदा राष्ट्रिय सङ्घ कमिसनले प्रत्येक वर्ष मनाइदिइरहेको छ मेरो काग तिहार।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।